कुनै पनि चिजको जुन एउटा घटना घटिसकेपछि त्यसको विषयमा चिन्तित हुनु र आफू पहिले तयारी बस्नुमा बडा हैन राम्रो पक्ष हुन जान्छ। आफूले कुनै पनि चिजमा पश्चाताप मान्नुभन्दा पहिला त्यसको तयारीमा लाग्नु नै सबभन्दा ठुलो कुरो हो। जब पानी पर्न थाल्छ नि हैन, त्यसपछि छाता खोज्न हिँड्यो भनेपछि के हुन्छ, भिजी पनि सकिएको हुन्छ र छाता किन्यो भने त्यसको खासै महत्त्व पनि हुन्न। तर दोस्रोचोटिको निम्ति त काम त आउँछ, तर जतिखेर जरुरत छ त्यो समयमा चाहिँ काम आउँदैन। एकचोटि किसान आफ्नो खेतीको रक्षार्थमा खटिरहेको थियो। उसले त्यहाँ बिउ लगाउने हैन, त्यो ठुलो हुन्छ हैन, त्योबाट जुन एउटा फलेको जुन एउटा हैन फलहरू छ त्यसलाई लगेर बेच्ने। यस्तै क्रममा हैन एक दिन उसलाई एक्लै गरिरहँदा थोरै हैन गाह्रो जस्तो महसुस भयो र उसले एकजना मानिसलाई खोज्यो र उसलाई हैन जागिरमा राख्यो। जागिरको राख्नु पहिला उसले सोधिएको थियो कि तिमीले कसरी हैन त्यो चिजलाई व्यवस्थापन गर्न सक्छौ भनेर हैन ती किसानले सोधे। उसले भन्यो कि म त्यो कुनै पनि चिजहरू समस्या आउनुभन्दा पहिला नै तयारी अवस्थामा बसिरहेको हुन्छु भन्ने जवाफ दियो। यही कारणले गर्दा उसलाई हैन जागिरमा राखियो। एक दिन रातको हावाहुरी पानी पर्ला जस्तो भयो त्यहाँ हैन, जुन एउटा अन्नहरू बाहिरै थिए। यत्तिकैमा ती किसान भाग्दै आए हैन, तिनी काममा राखिएको जागिरमा राखिएको व्यक्ति सुतिरहेका थिए। उनले भने कि बाहिर हावाहुरी पानी आउला जस्तो छ, तिमी यहाँ मजाले हैन सुतिरहेका छौ, के हो यो? उनले जवाफ दिए, तपाईँले हावाहुरी पानी आउन लागेको देख्नुभयो, तर त्यसको निम्ति मैले जे गर्नु थियो त्यो सबै गरेर सुतेको हुँ भनेर जवाफ दियो कि हैन। भन्न खोजेको कुरो के छ त भनेपछि कुनै पनि चिजको समस्या भइसकेपछि हैन त्योसँग हैन आत्तिनु, चिच्याउनु, डराउनु भन्दा पनि त्यो चिजको पहिले तयारी अवस्थामा राखियो भनेपछि कुनै पनि चिज समस्या आउनुभन्दा अगाडि नै त्यसको तयारी गरियो भनेपछि खासै गाह्रो चाहिँ हुँदैन है त।